राज्य अहिले लकडाउनको अवस्थामा गुज्रिरहेको छ। यो परिस्थितिमा आँखामा समस्या हुनेहरूका लागि हिमालय आँखा अस्पताल पोखराले अत्यावश्यक सेवालाई सुचारू गरिरहेको छ। आँखाको उपचारको साथमा शल्यक्रिया समेत भइरहेको अस्पतालले जनाएको छ। लकडाउनको सुरुवाती अवस्थामा थोरै बिरामी आए पनि अहिले अलि धेरैजना आउने गरेको अस्पतालले बताएको छ।
मेरो नाम चाहिँ डाक्टर इन्द्रमान महर्जन। म चाहिँ हिमालय आँखा अस्पताल पोखराको चाहिँ चिफ मेडिकल डाइरेक्टर। अहिले चाहिँ हाम्रो अस्पताल चाहिँ अब खोलेको चाहिँ छैन, तर अब इमर्जेन्सी चाहिँ चलिरहेछ। अब यो मामलामा चाहिँ अब बिरामीहरू अब आउनु त आइरहेछ। सुरु सुरुको दिनमा थोरै आए पनि अहिले चाहिँ अलिकति बढी बढी भइरहेछ। अब हिजोसम्म चाहिँ हाम्रो चाहिँ लगभग 50 जनाको हारीहारीमा थियो भने अब चाहिँ हाम्रो लगभग अलिकति आज चाहिँ बढेको छ आजबाट। अब हाम्रो चाहिँ दुई तिन अब अस्पताल भनेपछि यहाँ चस्माको समस्याको हिसाबमा चाहिँ अलिकति नजिकको नै आएछ, अनि अपरेसनको हिसाबमा इमर्जेन्सीको हिसाबमा चाहिँ टाढाको पनि आएछ। अब टाढा भन्नाले इमर्जेन्सी अपरेसन पनि भयो हाम्रो। अब बागलुङबाट आयो, स्याङ्जाबाट आयो, लमजुङबाट आयो, अनि पर्वतबाट आयो। हामी अपरेसन पनि गरिरहेछौँ, तर रेगुलर अपरेसन चाहिँ गरिरहेको छैन है। अनि आजबाट हामीले चाहिँ के गर्यौँ भन्दाखेरि इमर्जेन्सी त छ नै, तर अब आँखामा कस्तो समस्या हुन्छ भन्दाखेरि इमर्जेन्सी प्लस कसैको चस्मा भाँच्यो भने, कसैको चस्मा चाहिँ अब एकदमै गाह्रो भयो भने एक हिसाबमा इमर्जेन्सी हो पनि होइन पनि, त्यही भएर कसैले चाहिँ चस्मा चाहिँ अलिक गाह्रो भयो, एकदमै लाउनै अप्ठ्यारो भयो भने आज आउनुभयो भने आजबाट हामी खुल्ला चाहिँ गरेका छौँ चस्माको लागि विशेष गरी। अनि औषधि त छ नै। अब खास चाहिँ हाम्रो रेगुलर पेसेन्टको हिसाबमा चाहिँ अब सुगरले आँखा चाहिँ झ्याप्प नदेख्ने, प्रेसरले झ्याप्प आँखा नदेख्ने अथवा पहिलादेखि नै प्रेसर, सुगर अरू रोगले आँखा चाहिँ कमजोर भएकोहरूको लागि आजबाट चाहिँ हामी अलिकति अब लेजर भन्ने एउटा छ, त्यो दिनुपर्ने छ भने दिइदिउँ भनेर, अनि त्यसपछि अब इन्भेस्टिगेसनमा एउटा आँखामा सिटी स्क्यान छ, त्यो पनि गरौँ गर्ने कि भन्ने हिसाबमा चाहिँ गरेका छौँ। तर यो सबै चाहिँ जति जे भने पनि सरकारले भनेको अब हाम्रो सोसियल डिस्टेन्सिङ भनौँ, सेफ्टी मेजर भनौँ, मास्क लाउने भनौँ, त्यो हिसाबमा चाहिँ त्यो चाहिँ कम्पलसरी गरेर मात्रै गर्छौँ।
कोरोना भाइरस रोकथामका लागि भन्दै अत्यावश्यक सेवा दिने पोखराका कार्यालय तथा ठाउँहरूमा डिस्ईन्फेक्सन स्प्रे राखिएको छ। यो स्प्रेले आँखामा नकारात्मक असर त गर्दैन? धेरैको मनमा यो प्रश्न उत्पन्न भइरहेको छ। जानौँ यो स्प्रेले आँखामा कस्तो असर गर्छ?
अहिले नेपालमा मात्रै होइन, विदेशमा पनि एउटा डिसइन्फेक्टेन्ट सोलुसन भनेर स्प्रेहरू गरिरहेछन्, छर्ने काम गरिरहेछन्। अहिले हाम्रो पोखरा महानगरपालिकाले पनि धेरै ठाउँमा चाहिँ छर्ने काम गर्यो, छर्ने भन्नाले स्प्रे गर्ने। हाम्रोमा पनि, हाम्रो अस्पतालमा पनि गर्नुभएको थियो। अनि अरू चाहिँ अलि दुई चार ठाउँ महानगरपालिका भनौँ, गण्डकी अस्पताल भनौँ, अरू दुई चार ठाउँमा अब लायन्स क्लबहरू, इन्जिनियर एसोसिएसनहरू, उहाँहरूले एउटा स्प्रे गर्ने टनेल अथवा गेट चाहिँ बनाउनु भएको छ। अब त्यसमा प्रयोग गर्ने जुन अब स्प्रे सोलुसन भनौँ, त्यसमा प्रयोग गर्ने जुन औषधिले अथवा स्प्रेले शरीरलाई खराब गर्छ गर्दैन भन्दाखेरि मेरो जानकारीमा हाम्रो अब मेडिकल आँखाको हिसाबमा चाहिँ त्यसले चाहिँ असर चाहिँ गर्दैन। अब डाइरेक्ट आँखाभित्र नै गयो भने चाहिँ त्यसले अलिकति पोल्ने, अलि अप्ठ्यारो हुने हुन्छ नै, नत्र चाहिँ अब जुन उहाँहरूले सोडियम हाइपोक्लोराइट भन्ने एउटा सोलुसन त्यो प्रयोग गर्नुभएको छ, त्यही भएर त्यसले चाहिँ खास आँखालाई असर चाहिँ गर्दैन। अलिकति पोल्ने, अलि रातो चाहिँ हुनसक्छ आँखा खोल्या बेलामा, नत्र असर चाहिँ गर्दैन।
अस्पतालले सेवाग्राहीलाई सामाजिक दूरी कायम गर्दै सेवा दिइरहेको छ। अहिले इमर्जेन्सी केस भए मात्रै आउनका लागि अस्पताल प्रशासनले सेवाग्राहीलाई आग्रह समेत गरेको छ। परिचय टिभीका लागि राजु गिरी, पोखरा।